न मन्त्रं नो यन्त्रं तदपि च न जाने स्तुतिमहो, न चाह्वानं ध्यानं तदपि च न जाने स्तुतिकथा, न जाने मुद्रास्ते तदपि च न जाने विलपनं, परं जाने मातस्त्वदनुसरणं क्लेशहरणं। जगन्मातर्मातस्तव चरणसेवा न रचिता, न वा दत्तं देवी द्रविणमपि भूयास्तव मया। तथापि त्वं स्नेहं मयि निरुपमं यत् प्रकुरुषे, कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति। हे नारायण विश्वरूप भगवान आनन्दका मालिका, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापका, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई साधना_ज्योतिष_सेवा_केन्द्रमा। र आज पनि तपाईहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। सदाको जस्तै आज पनि एउटा विशेष भिडियो लिएर प्रस्तुत भइसकेको छु। र विशेष गरेर जुन आज मैले तपाईहरूलाई माता तीर्थ औँसीको बारेमा, जुन अमावस्या, जुन वैशाख कृष्ण अमावस्यालाई माता तीर्थ औंशी भनेर भनिन्छ, यो माता तीर्थ औंशी यानि कि आमाको मुख हेर्ने दिन के के गर्नुपर्छ, के के गर्नु हुँदैन र भुलेर पनि तपाईँले यो दिनमा के गर्नु हुँदैन, विशेष कुरा के छ भने गर्न नहुने कुरा जुन गल्तीलाई हामीले सुधार्नुपर्ने हुन्छ, गर्ने हुने कुरा त बरु नजाने पनि अन्जानमा गरे पनि कुनै नोक्सान भएन, तर त तपाईँले अन्जानमा मार्फत पनि कुनै न कुनै गर्न नहुने खालको गल्ती, कुनै न कुनै गर्न नहुने खालको कर्म, यस्तो क्रिया तपाईँले गर्नुभयो भने त्यसको फल अवश्य पनि गएर हामीले भोग्नु नै पर्ने हुन्छ। तसर्थ हजुरहरूलाई म आज एउटा विशेष जानकारी पनि गराउन गइरहेको छु। र आजको विशेष जुन समस्त माताहरूमा विशेष गरेर आफ्नो जन्मदिने जननीलाई र विशेष गरेर जगत माता यो आदिगुरु शङ्कराचार्यद्वारा विरचित अत्यन्तै महत्त्वपूर्ण यो देव अपराध क्षमापण स्तोत्र पनि हजुरलाई मैले सुनाउने मन त थियो, तर यो 12 श्लोकमा भएको हुँदा धेरै लामो छ श्लोकहरू। कुनै दिन तपाईँहरूलाई मैले यो स्तुतिको अलगै मैले भिडियो बनाएर यसको अर्थ पनि तपाईँलाई मैले सुनाउने प्रयास अवश्य पनि गर्ने नै छु। तर आजको लागि भने म तपाईँलाई मङ्गलाचरणमा हजुरले सुनिसक्नु भएको छ, दुईटा मात्र श्लोक मैले आज हजुरलाई सुनाएँ। र यो श्लोकमा यस्तो किसिमको बिम्ब, यस्तो किसिमको भाव जुन माताको लागि समर्पित छ, जुन आदिगुरु जगद्गुरु शङ्कराचार्यद्वारा विरचित हो यो। किनकि न मन्त्रम नो यन्त्रम तदपि च नजाने स्तुतिमहो। न त मैले हजुरको कुनै मन्त्र जाने, न कुनै स्तुति जाने, न कुनै मलाई यन्त्र थाहा छ, न कुनै स्तुति थाहा छ, न कुनै मैले कुनै ध्यान जानेको छु, न कुनै मैले हजुरलाई केही गर्न सकेँ। हे जगतकी माता, हजुरको चरणमा न म हजुरको कहिले चरणमा परेन, हजुरको आज्ञा माने मैले, न हजुरलाई म कुनै हजुरप्रति म समर्पित भएँ, न हजुरलाई मैले केही कुरा सोधेँ। म जस्तो अधम, म जस्तो चञ्चल, म जस्तो यस्तो खराब पुत्र यानि कि कुपुत्र भनेको छ, कुपुत्रो जायत क्वचिदपि कुमाता नभवती। खराब पुत्र, एउटा कुपुत्र, एउटा नास्तिक हुन जति पनि सम्भव छ, तर हजुर जस्तै मातामयी, करुणामयी जगन माता, जगतकी पनि माता, हजुर जस्तै अत्यन्तै करुणामयी स्नेहमयी मातृ वात्सल्यवाला यस्ती करुणामयी भक्त वत्सल यस्ती माता त कुमाता कहिले हुन सक्नुहुन्न। माफै गलत रहेछु, माफैले हजुरलाई गलत बुझेछु भनेर यहाँ अत्यन्तै भावविभोर भएर अत्यन्तै अनुरोधार्थ यो रचना गरिएको जुन मातृशक्तिको बारेमा, माताको बारेमा यति राम्रो स्तुति छ, तर यसको बारेमा हजुरहरूलाई मैले अर्को भिडियो पनि अवश्य पनि बनाउने छु। तर आज मैले हजुरलाई जुन माता तीर्थ औँसीमा के के कामहरू गर्नुहुन्छ, के के गर्नु हुँदैन, यसको महत्त्व के छ, यसमा स्नानको के महत्त्व हुन्छ भनेर सबै कुरा आज म तपाईँलाई विशेष जानकारी गराउन लागिरहेको छु। र विशेष गरेर हजुरहरूले यो भिडियो अत्यन्तै ध्यान दिएर सुन्नुहोला, किनकि हुन त यस प्रकारको भिडियो, यस टपिक हरेक वर्ष परिरहन्छ, हरेक वर्ष हरेक गुरुजनहरूले, विद्वजनहरूले राखिरहनु भएकै छ। कतिपयहरू हजुरहरू सबैलाई थाहा छँदै पनि छ, तर कतिपय कुराहरू जान्दा जान्दै पनि, बुझ्दा बुझ्दै पनि कतिपय कुरा हामीले ध्यानमा लिएका हुँदैनौँ, त्यसलाई महत्त्व दिएका हुँदैनौँ, अथवा बुझेर पनि बुझबुझाइरहेका हुन्छौँ, नबुझे जस्तो गरेका हुन्छौँ या पालन गर्दैनौँ। हरेक कुरा हुन्छ, हरेकले आफ्नो आफ्नो तरिकाले केही न केही तपाईँहरूलाई नयाँ नयाँ कुराहरूको जानकारी अवश्य पनि गराउनु भएकै छ। आफ्नो आफ्नो ठाउँबाट, आफ्नो आफ्नो स्थानबाट, जहाँबाट तपाईँले हेर्नुहुन्छ, जे जस्तो तपाईँले सक्नुहुन्छ त्यति तपाईँले आज जुन 10 धारा चुहाएर यति महत्त्वपूर्ण, किनकि मैले तपाईँलाई मातृभूमिको गर्भावस्थाको माताको पीडा त्यो हजुरलाई मैले बताउनु परेन, किनकि यो हर व्यक्तिले बुझ्नु भएकै छ, जान्नु भएकै छ, हर माताहरूले बुझ्नु भएकै छ। यो कहिल्यै व्याख्या गरेर सकिँदैन, कहिले हामीले उहाँको ऋण तिरेर तिरिँदैन। यस कारणले गर्दा विशेष गरेर हजुरहरूलाई एउटा पितृ औँसी भनेको पितृको पनि तिथि हुन्छ। पितृको तिथि भएको कारणले गर्दा अत्यन्तै पितृहरूको लागि जसको किनकि माता तीर्थ औँसीमा प्रथम सबैभन्दा पहिलो कुरा त हुन त वास्तवमा यो सधैँ गर्नुपर्ने कुरा हुन्छ। यो मानव जीवनमा आइसकेपछि हरेक जीव जन्तुलाई, हरेक जीव जगतलाई माया गर्ने हो, करुणा गर्ने हो, कसैको अवहेलना गर्ने होइन, कसैको अपमान गर्ने होइन, कसैलाई पनि तिरस्कार गर्ने होइन, कसैको मन दुखाउने रुवाउने होइन। तर पनि कतिपय कुराहरू सदा सर्वदा नियमित गर्न कतिपय सम्भव नहोलान्, कतिपय गर्दा गर्दै पनि गरे जस्तो नभइएला, कोही देश, कोही विदेश, कोही स्वदेश, कोही कहाँ, कोही यता, कोही उता, कहीँ न कहीँ त्यस्ता परिस्थितिहरूमा आउन सक्छन्। तर जति सक्नुहुन्छ, जति सम्भव छ हजुरले यो दिन विशेष गरेर आफ्नो बिहान उठिसकेपछि आमालाई फोन गर्ने। यदि तपाईँ विदेशमा टाढा कहीँ हुनुहुन्छ भने अवश्य पनि आमा बाबा हुनुहुन्छ भने आमा हजुरलाई मैले किनकि आमा हुनेहरूको लागि र नहुनेको लागि के के गर्ने, कसरी गर्ने, कसरी मनाउने यो माता तीर्थ औँसी, यसको बारेमा आज म तपाईँलाई बताउने गइरहेको छु। ध्यान दिएर सुन्नु भएकै छ होला र ध्यान दिएर सुनिदिनु होला पनि। यदि तपाईँ विशेष गरेर टाढा हुनुहुन्छ भने त अवश्य पनि हजुरहरूले त्यो दिन आफ्नो समय परिस्थिति मिलिसकेपछि हजुरले आफ्नो आमालाई फोन गर्न सक्नुहुन्छ र फोन गरेर आफ्ना सकभर मिठा मिठा कुराहरू गरेर उहाँलाई जसरी हुन्छ खुसी तारिफ या उहाँको वास्तविकता आफूले गर्नुपर्ने दिनुपर्ने आफ्नो जुन आफ्नो कर्तव्य हो त्यो कर्तव्यको पालन गरेर उहाँलाई एउटा सान्त्वना, एउटा आधार तपाईँले वाणीद्वारा, मनद्वारा, वचनद्वारा, धनद्वारा या कुनै पनि इनाम गिफ्टद्वारा जे हजुरले सक्नुहुन्छ, जे जति सम्भव छ। यदि घरमै हुनुहुन्छ, नजिकै हुनुहुन्छ भने कुनै केही वस्त्र उपहार, केही मिष्ठान्न भोजन बनाएर आफ्नो हातले केही पकाएर उहाँको रुचिको खाना बनाएर पनि दिन सक्नुहुन्छ, अथवा कुनै मिठाई वगेराहरू ल्याएर या केही न केही तपाईँले यस्तो कुनै पनि केही नयाँ नौलो चिजहरू, केही विशेष केही चिज बनाएर तपाईँले उहाँलाई दिन सक्नुहुन्छ, केही आफूले सकेको दक्षिणा दिन सक्नुहुन्छ, उहाँका पाउ परेर उहाँलाई साष्टाङ्ग दण्डवत गरेर उहाँको आशीर्वाद लिन सक्नुहुन्छ। अनेक प्रकारबाट तपाईँले कुनै पनि स्थितिबाट तपाईँ जस्तो अवस्थामा हुनुहुन्छ, जति तपाईँको योग्यता क्षमता छ त्यही अनुरूप हजुरले आफूले जाने बुझे अनुसार पनि हजुरले उहाँलाई मन नदुखाएर उहाँलाई खुसी बनाएर त्यो गर्न सक्नुहुन्छ। अथवा कहीँ तीर्थमा गएर, कहीँ नदी नजिकै तपाईँको नदी तीर्थ स्नान कहीँ छ भने नदीमा गएर स्नान गर्न सक्नुहुन्छ, तीर्थमा गएर स्नान गर्न सक्नुहुन्छ। धेरैभन्दा धेरै आमाहरू पर्नेहरूलाई, आमा समानका मातृ समान देवीहरूलाई तपाईँले सकेको तपाईँले कुनै पनि गिफ्ट, इनाम, उपहार केही न केही तपाईँले दिन सक्नुहुन्छ। कुनै एउटा प्रोग्राम राख्न सक्नुहुन्छ उहाँहरूको लागि, या कुनै हरेक गाउँघरमा आमा समूह हुन्छ, आमा समूहको नाममा आमा समूहलाई पनि केही न केही तपाईँले आमा समूहलाई पनि केही न केही तपाईँले आफूले सकेको सहयोग, आर्थिक सहयोग केही न कुनै त्यहाँ जुन चिजको खाँचो छ त्यहाँ हजुरले त्यो पनि दिन सक्नुहुन्छ। र विशेष गरेर ठुली आमा, सानी आमा, हरेक प्रकारका आमा, सबै आमा आमा नै हुनुहुन्छ, तर जन्म दिने जस्तो आमा त कोही हुँदैन। त्यसैले मेन तपाईँले आफ्नो आमालाई ख्याल गर्नुहोला। विशेष गरेर कसरी हुन्छ, उहाँलाई कसरी सुख खुसी गराउन सकिन्छ त्यो दिन तपाईँले कुनै पनि प्रकारबाट कुनै पनि आमाहरूले, कुनै पनि पुत्रले कुनै पनि आमाको मन नदुखाओस् यो दिन, किनकि यस दिन पनि जब माता तीर्थ औँसीको दिनमा पनि कसैले आफ्नो आमाहरूलाई मन दुखाउँछ, चित्त दुखाउँछ या आफूले गर्नुपर्ने कर्तव्यबाट वञ्चित हुन्छ भने त्यस्तो छोरो बाँच्नुको के अर्थ भनिएको छ? किनकि पुत्र सत्पुत्र भागवत श्रीमद् भागवत महापुराणमा पनि भनिएको छ, सत्पुत्र को हो त भन्दा आफ्नै आमाको अथवा माता पिताको भावलाई बुझेर स्वयंमेव उनीहरूलाई के के कुराको आवश्यकता छ, के के कुरा आफूले गर्नुपर्नेछ, उनीहरूले भन्नभन्दा पहिले, उनीहरूले माग्नुभन्दा पहिले, त्यो इच्छा राख्नुभन्दा पहिले नै हामीले उहाँहरूको भावना इच्छा बुझेर उहाँहरूको आवश्यकता हामीले यदि पुरा गर्न सक्छौँ भने त्यो महान पुत्र भनिएको छ। र यदि आफूले भावनाले बुझ्न सकिएन तर उहाँले भनिसके पछाडि मात्र उहाँहरूको आज्ञाको पालन गरिन्छ, उहाँले भनेको कुरा काट्न सकिँदैन भने पनि त्यसलाई पनि मध्यम दर्जाको मानिएको छ। र विशेष गरेर यदि केही कुरा भनेको पनि बुझ्न सकिन्न, भनेको पनि मानिन्न, भावना पनि बुझिन्न र आज्ञा मान्नुहुन्न भने त्योभन्दा अधम, त्योभन्दा धूर्त, त्योभन्दा कुपुत्र, त्योभन्दा नास्तिक, त्योभन्दा जिउँदै मरे तुल्यको अरू कुनै छैन। किनकि छोरो एउटा कुलीन पुत्र उनीहरूले त्यो दुःख गरेर त्यो किसिमबाट हुर्क्याएर पढाएर लेखाएर आज तपाईँलाई उच्च कोटिको स्थानमा पुर्याएर आज तपाईँको कारणले गर्दा आमा बुबाको आँखामा आँसु आउँछ भने त्यस्तो छोरो बाँच्नुभन्दा मरेकै ठिक छ भनिएको छ शास्त्रमा त।
विशेष गरेर हजुरले कसरी बुझ्नुहुन्छ त्यसरी नै कुरा बुझ्नुहोला। र विशेष गरेर यदि आमाहरू हुनुहुन्न, तपाईँको आमा हुनुहुन्न भने पनि हजुरहरूले जे जति सक्नुहुन्छ उहाँहरूको नाममा कुनै न कुनै दान दक्षिणा, ब्राह्मण भोजन या कुनै पुण्य, कुनै पूजा, कुनै आराधना स्तुति, केही न केही जप अनुष्ठानहरू लगाएर या कुनैमा कतै न कतै दुखी गरिबहरूको लागि जहाँ अपाङ्गहरू हुनुहुन्छ, जहाँ आमा समूहको वृद्धाश्रम यस्ता हुनुहुन्छ, त्यहाँ गएर तपाईँहरूले पनि, उहाँ पनि सबै आमा नै हुनुहुन्छ, उहाँको लागि पनि तपाईँले केही न केही आफूले सक्दो सहयोग यदि गर्नुहुन्छ भने योभन्दा ठुलो पुण्य केही छैन कलियुगमा। किनकि कलियुगका साक्षात मातापिता भनेकै कलियुगका भगवान हुनुहुन्छ। बाँचन्जरी जिउँदो सन्जरी केही नगर्नेले मरिसकेपछि जति खर्च गरेर, जति विधि विधान लगाएर, जति ब्राह्मण बोलाएर जे गरे पनि त्यसको खासै महत्त्व, खासै सार अर्थ रहँदैन। किनकि जो गर्नुपर्ने कर्तव्य छ यही धरतीमा गर्ने हो, यो कर्मभूमि हो, यो तपोभूमि होइन। किनकि जति सक्नुहुन्छ यही जोनीमा उहाँहरूलाई खुसी राख्नुहोस्, उहाँहरूलाई आनन्द दिनुहोस्, उहाँहरूको संस्कार संस्कृतिलाई कहिले नभुल्नुहोस्। किनकि हामी जति ठुलो पदमा पुगे पनि माता पिता र गुरुभन्दा माथि हामी कहिले पुग्न सक्दैनौँ। उहाँकै कारणले आज हामी यो स्थानमा छौँ। यो कुरा तपाईँले कहिले नभुल्नुहोला। हिजो हामी कुन अवस्थामा थियौँ, हिजो कसरी तपाईँलाई ताते ताते गराएर, कसरी कख सिकाएर आज तपाईँलाई यहाँ यो लेभलमा पुर्याउनु भयो, यो कुराको तपाईँले विशेष जानकारी राख्नुपर्ने नै हुन्छ। र यदि पालन गर्नुभयो भने जीवनमा योभन्दा ठुलो पुण्य, योभन्दा ठुलो धर्म, योभन्दा ठुलो ज्ञान अरू कुनै छैन। चाहे तपाईँले डिग्री गर्नुहोस्, चाहे मास्टर गर्नुहोस्, चाहे पिएचडी गर्नुहोस्, जति नै सुकै पढ्नुहोस्, डिग्रीको कुनै महत्त्व छैन। वास्तविक विद्या, वास्तविक ज्ञान भनेको के हो भन्दा तपाईँभित्रको सभ्यता, तपाईँभित्रको संस्कार, तपाईँको वाणी, तपाईँको व्यवहार, तपाईँको बोली, तपाईँको कर्म, यही नै तपाईँको सबभन्दा ठुलो ज्ञान हो। किनकि जो ज्ञान तपाईँभित्र छ त्यही तपाईँले गर्नुहुन्छ, त्यही तपाईँले बोल्नुहुन्छ, त्यही तपाईँले अभिव्यक्ति गर्नुहुन्छ। भनेपछि हजुरहरूले पक्कै पनि भन्न खोजेको कुरा अवश्य पनि बुझ्नु भएकै छ। त आदरणीय दर्शक पनि यो दिन कुनै पनि प्रकारले माताको चित्त नदुखाउनु होला। भुलेर पनि तपाईँले सक्नुहुन्छ भने यदि आमा बुवा भएकाहरूले यो बार्नु पर्दैन, तर आमा बुवा हुनुहुन्छ भने जो कुरा मैले भन्न गइरहेको छु यही कुरालाई म तपाईँलाई भनिरहेको छु। किनकि जसका आमा बुवा हुनुहुन्न उहाँहरूले यो दिन जुन माता तीर्थ औँसी, जुन यसलाई एउटा पितृको विशेष महत्त्वपूर्ण दिन मानिएको छ। यदि तपाईँको घरमा, तपाईँको खानदानमा, तपाईँको वंशमा कुनै पनि माताहरू दुखी भएर, पीडित भएर या अल्पायु भएर कुनै पनि प्रकारबाट त्यसरी बित्नु भएको थियो अथवा बित्नु भएको छ, कुनै प्रकारबाट मुक्त हुन पाउनु भएको छैन, सपनामा तपाईँले बार बार पितृहरूलाई, माताहरूलाई, हजुरआमाहरूलाई कसैलाई पनि देख्नुहुन्छ, उहाँहरू सपनामा केही आएर माग्दै हुनुहुन्छ या दुखी अवस्थामा, पीडित अवस्थामा देखिनुहुन्छ या क्रुद्ध अवस्थामा देखिनुहुन्छ भने अवश्य पनि हजुरका पितृहरू मुक्ति हुन पाउनु भएको छैन। कहीँ न कहीँबाट हजुरहरूसँग उहाँले आशा लगाएर बस्नुभएको छ। हजुरले यसको लागि हरेक औँसीमा पितृको नाममा केही न केही तपाईँले तुलसीको मठ मन्दिरमा गएर तपाईँले बत्ती बालिदिन सक्नुहुन्छ या हरेक औँसीमा तपाईँले कुनै योग्य ब्राह्मण या योग्य पात्र हेरेर उहाँहरूलाई बोलाएर तपाईँले ब्राह्मण भोजन, वस्त्र, दक्षिणा जे सक्नुहुन्छ सिधा हजुरले दिन सक्नुहुन्छ। र विशेष गरी कुनै पनि गरिब दुखी ब्राह्मणलाई पितृको नाममा कुनै पनि चाहिँ तपाईँले सहयोग गर्नुहुन्छ। एक घन्टा केरा भए पनि तपाईँले कुनै मन्दिर प्राङ्गणमा गएर या कुनै दुखी गरिबहरूलाई यसरी बाँड्नुहुन्छ, दिनुहुन्छ भने पनि त्यो दिन तपाईँले जे दान पुण्य गर्नुहुन्छ त्यसको अक्षय फल प्राप्त हुनेछ। र विशेष गरेर जो कुरा तपाईँलाई मैले भन्न खोजिरहेको छु तपाईँहरूलाई आज एउटा कुरा विशेष अन्तिममा तपाईँलाई एउटा जानकारी दिन गएँ। सकभर हरेक औँसीमा गर्ने कुरा चाहिँ निसी बार्ने भनिन्छ। जसले चाहिँ निसी बार्नु भएको छ, जसले निसी बारिरहनु भएको छ, जसको आमा बुवा हुनुहुन्न, उहाँहरूले अवश्य पनि यो दिन जुन तरिकाले पनि सकभर तपाईँले सूर्य नअस्ताउँदै, राति नहुँदै भोजन गर्नुहोला। किनकि रातिमा जसले यो दिनको रातिमा जसले भोजन गर्छ त्यसलाई अत्यन्तै नराम्रो फल बताइएको छ। किनकि विशेष के भनिएको छ भन्दा 7 जन्मसम्म विशेष गरेर कुकुर भएर 7 जन्मसम्म कुकुर भएर जन्माउनु पर्छ भनेको छ। जसले रातिमा भोजन गर्छ, जुन यानि कि साँझ सूर्य अस्त भएपछि यो औँसीको दिन माता तीर्थ औँसीको दिन राति भोजन गर्छ भने सप्त जन्मानी श्वानश्च भनेको छ। 7 जन्मसम्म श्वान कुकुर भएर बस्नुपर्छ। र विशेष गरेर 10 जन्मलाई गिद्धको योनिमा जन्म लिनुपर्छ भने त्यस्तो गरेर 12 वर्षसम्म कुकुर सुकर भनेको छ, सुँगुर भएर जन्मनुपर्छ भनेको छ। यदि कसैले अपमान गरेर अथवा कुनै प्रकारले त्यसरी भुलचुक भएर नजानेर नभ्याएर बाध्यताली गर्नुहुन्छ भने त्यो अलग कुरा हो, त्यसमा केही भगवान्ले पनि बुझ्नु होला, मर्म अवश्य पनि पितृहरूले पनि बुझ्नु हुने नै छ। तर यो तपाईँ सक्दा सक्दै सम्भव हुँदा हुँदै पनि सबै गर्दा गर्दै पनि लापरवाही तरिकाले कुनै उन्माद तरिकाले यदि तपाईँले रातिमा भोजन गर्नुभयो भने अवश्य अझ विशेष गरेर यस दिन कसैले मांस मदिरा नसा कुनै पनि लसुन प्याज तामसिक भोजन यो दिन गर्नुहुन्छ भने अवश्य पनि पितृहरू तपाईँसँग रुष्ट हुनेछन्। र पितृ रुष्ट भएपछि कहिल्यै पनि घरमा सुख शान्ति समृद्धि रहँदैन। जति कमाए पनि घरमा पैसाको सह रहँदैन।
कहिले पनि घरमा मिल्ती प्रेम हुँदैन, कहीँ न कहीँ कहीँ न कहीँ झगडा, कहीँ न कहीँ उल्झन, उथल पुथल भइ नै रहन्छ। जीवनमा तपाईँ कहिल्यै सफल मार्गमा पुग्न सक्नुहुन्न। जसले आमा बुबाको मन रुवाउँछ, जसले आफ्नो शास्त्र मर्यादाका नियमहरूलाई कुल्चेर त्यागेर अहङ्कार र घमण्डको बलमा महिमा भनेर जिएको हुन्छ, त्यसको पनि एक दिन सेखी तोडिनेछ। कस्ता कस्ता रावण, कंस, हिरण्यकश्यप जस्ता असंख्य यस्ता महिमा भन्नेहरू पनि आज रहेनन् भने तपाईँ हामी त के हौँ र, एउटा भुस्नो बराबर पनि छैनौँ हामी त। त्यसैले हजुरहरूले मैले भन्न खोजेको एउटा भावलाई या तात्पर्यलाई बुझ्नुहोला। शब्द जस्तो प्रयोग गरे पनि कहिलेकाहीँ आवेशमा केही गलत पनि बोलिएला, जस्तो बोलेको भए पनि हजुरहरूले अवश्य पनि बुझेर विद्वतहरूले यसको भावलाई, मेरो सारलाई के बुझिदिनु होला, किनकि भावै विद्यार्थी भनिएको छ, भावभन्दा ठुलो केही छैन। किनकि शब्द त कति छन् कति छन्, लाखौँ करोडौँ शब्दबाट छाँटिएर एउटा शब्द एउटा मात्र तपाईँको उहाँ जब जुन पुग्नुपर्ने ठाउँ हो त्यहाँ पुगेपछि त्यसले काम गर्छ। हवस् त दर्शकवृन्द, आजको बसाइमा यति नै। जे भन्न खोजेको थिएँ बुझाउन सकेँ या सकिनँ, हजुरले के कति बुझ्नुभयो या कति बुझ्नु भएन। यदि हजुरहरूलाई भिडियो मन परेको छ भने अवश्य पनि आजका जुन पछिल्ला युवा पुस्ताहरूलाई भविष्यका कर्णधार भनौँ, उहाँहरूको लागि बहुत आवश्यकता छ यस्ता कुराहरू। हरेक कुरा, हरेक चाडबाड, हरेक महत्त्व बुझ्न जरुरी छ। किनभने बुझ्नुभएकालाई त बुझाउन जरुरी छैन। जो आफैमा स्वयं ज्ञानी हुनुहुन्छ, जो विद्वजन हुनुहुन्छ, जसले गुरुकुलमा पढ्नुभएको छ, उहाँहरूले त आफै पनि बुझ्नु हुने नै छ। जो अहिलेको पाश्चात्य सिस्टमले, परिवेशले जसलाई 21औँ शताब्दीमा छौँ भन्ने जसलाई घमण्ड छ, जसले त्यही मात्र ज्ञान सिक्नुभएको छ, त्योभन्दा माथि अरू अगाडि पछाडि केही कुरा चार युग सत्य युग यता केही जानकारी छैन, कुनै पुरानो ज्ञान छैन, शास्त्र ज्ञान छैन भने उहाँहरूको लागि अवश्य पनि यस्ता कुराहरू भिडियोहरू सुनिरहनु पर्ने हुन्छ। अवश्य पनि हजुरहरूले धेरैभन्दा धेरै माझ यो भिडियो पुर्याइदिनु होला। र विशेष गरेर यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्गज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, अनुष्ठान, हवन, कुनै पनि पितृ शान्ति, ग्रह शान्ति, स्वस्ति शान्ति, कालसर्प शान्ति, विवाह सम्बन्धी तपाईँलाई मङ्गलिक दोष शान्ति, कुम्भ विवाह, अर्क विवाह कुनै पनि तपाईँलाई गर्नु परेको छ, गराउनु परेको छ, या आफ्नो जन्मकुण्डली चिन्ह टिप्पणी देखाउनु परेको छ भने अवश्य पनि हजुरहरूले सामान्य शुल्क दिएर मलाई हजुरले वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। वाट्सएप नम्बर रहेको छ 9827434343, अत्यन्तै सजिलो एनसेलकै नम्बर छ 9827 यानि कि 9827434343। यो नम्बरमा हजुरहरूले सम्पर्क गरेर वाट्सएपमा जोडिएर मलाई सम्पर्क गर्न सक्नुहुनेछ र त्यहीँबाट हाम्रो भलाकुसारी हुनेछ। तपाईँलाई मैले खाता नम्बर, क्युआर कोड त्यहीँ उपलब्ध गराउने नै छु। सामान्य शुल्क भने अवश्य पनि हजुरले दिनुपर्ने नै हुन्छ, किनकि विद्याको कदर हुनुपर्छ। यो मिहिनेतको लागि भए पनि तपाईँले जति सक्दो आफ्नो तर्फबाट दिन सक्नुहुन्छ र आफ्नो कुनै पनि भूत भविष्य वर्तमान जान्न चाहनुहुन्छ भने अवश्य पनि एकपटक सम्पर्क गर्नुहोला, सम्पर्कमा आइदिनुहोला। एउटा मेरो यो अनुरोध पनि छ र हजुरको लागि पनि एउटा परीक्षा पनि हुनुहुन्छ, किनभने घरमा चारैतिरबाट तपाईँलाई दुःख पाइरहनु भएको छ, कुनै रोग बिमारद्वारा पिल्सिनु भएको छ, कुण्डलीमा अनेक प्रकार अरिष्ट, भूत पिशाच बाधाग्रस्त योगहरू, अल्पायु योग, वैधव्य योग, बाँझ योग, निर्धन योग, अत्यन्तै दुःख दरिद्रता घरमा छाएको छ, कतैबाट काम सफल भएको छैन, काम बन्द चलेको छ, ठप्प भएको छ, घरमा अशान्ति फैलिएको छ, कुनै रोग बिमार, प्रेममा धोका, दाम्पत्य जीवनमा समस्या, कुनै पनि प्रकार यस्ता केसहरू तपाईँमा लट्किरहनु भएको छ, पैसा फँसिएको छ, उठेको छैन भने अवश्य पनि कुनै लतमा फँसिनु भएको छ भने या कसैले कसैलाई विपरीत लिङ्गीद्वारा कसैले कसैलाई फसाइरहेको छ, फसिरहनु भएको छ, यस्तो यो दुष्चक्रबाट कसरी बाहिर निस्कने भनेर समस्याको समाधान खोजिरहनु भएको छ भने अवश्य पनि एकपटक मलाई सम्पर्क गर्नुहोला। हरेक समस्याको समाधान तपाईँले पाउनुहुनेछ यस च्यानलबाट। र तपाईँलाई ग्रह शान्ति गरेर हुन्छ कि फुकेर हुन्छ कि जादु टुनामुना गरेर हुन्छ कि तन्त्रमन्त्र लगाएर हुन्छ कि कसरी हुन्छ, तपाईँको समस्या समाधान अवश्य पनि गरिनेछ। हवस् त यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु र यति बेरसम्म हजुरहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गरिदिनु होला र भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गरेर धेरैभन्दा धेरै माझ पुर्याइदिनु हुन विशेष अनुरोध पनि गर्न चाहेँ। र साथसाथमा हजुरहरूलाई यो भिडियो के कस्तो लागेको छ, कस्ता कस्ता भिडियोहरू हजुरले सुन्न रुचाउनुहुन्छ, मनपर्छ अथवा हजुरका जिज्ञासाहरू के छन्, आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला भन्दै आजको बसाइबाट बिदा माग्न चाहेँ। बिदा दिनुहोस्, नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।